तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल मुभी क्लब नेपाल र म तपाईँको साथमा छु तपाईँको आफ्नै साथी राजीव भूषाल। आज हामी केही विशेष कुरा गर्नेछौँ। त्यो विशेष कुरा के हुनेछ तपाईँले विशेष रिपोर्टमा देख्नुहुनेछ। त्यसैले यो विशेष भिडियोलाई विशेष बनाउन तपाईँले अन्त्यसम्म हेर्नुपर्नेछ। आउनुहोस् सुरुवात गरौँ विशेष खबरबाट। क्याप्टेन अभिनेत्री प्रियंकाले गरिन् इन्गेजमेन्ट। आज हामीसँग एउटा खबर छ क्याप्टेन अभिनेत्रीको बारेमा। आउनुहोस् सुरुवात गरौँ। गत वर्ष प्रदर्शित अभिनेता अनमोल केसी स्टारर फिल्म क्याप्टेनबाट अभिनेत्रीको रूपमा डेब्यू गरेकी प्रियंका एमभीले इन्गेजमेन्ट गरेकी छिन्। सफल अधिकारीसँग औँठी साटेकी हुन्। उनीहरूको इन्गेजमेन्ट समारोहमा दुई पक्षका परिवारको मात्र उपस्थित रहेको थियो। उनीहरूको विवाहको मिति भने सार्वजनिक भएको छैन। अभिनेत्री प्रियंकाका हुनेवाला श्रीमान इन्जिनियर हुन्। इन्स्टाग्राममा सफल अधिकारीले आफू नासामा काम गर्ने उल्लेख गरेका छन्। प्रियंकाले गएको प्रणय दिवसको दिन इन्स्टाग्राम मार्फत आफू सफलको प्रेममा रहेको खुलासा गरेकी थिइन्। गएको 3 दिनदेखि उनले दैनिक रूपमा आफ्नो इन्स्टामा प्रेमीसँग सार्वजनिक रोमान्टिक अन्दाजमा खिचेका तस्बिरहरू साझेदार गरिरहेकी छिन्। अभिनेता अनमोल केसीसँग अन स्क्रिन रोमान्स गरेपछि अभिनेत्रीको भाग्य चम्किन्छ भन्ने सोचाइ छ, तर प्रियंका एमभीको हकमा भने त्यो लागू भएन। फिल्म क्याप्टेनमा अनमोलसँग रोमान्स गर्ने अवसर पाए पनि उनले सोचे जस्तो चर्चा पाउन सकिनन्। यो फिल्मपछि उनलाई कुनै फिल्मबाट अफर भएको छैन। फिल्म नै अफर नभएपछि उनले विवाह गर्ने निर्णय लिएकी हुन्। क्याप्टेन प्रदर्शनताका निर्माण टिमले प्रचार प्रसारमा उनलाई राम्रो प्राथमिकता दिएको थियो, तर फिल्म प्रदर्शनपछि अभिनेत्री उपासना सिंह ठकुरीको अभिनयको चर्चा भयो। प्रियंकाको अभिनय कमजोर रहेको दर्शक तथा समीक्षकको प्रतिक्रिया थियो। स्मरण रहोस्, अनमोल र प्रियंका एउटै कलेजमा पढेका हुन्। अनमोलकै सिफारिसमा क्याप्टेनमा प्रियंका भित्रिएकी थिइन्। आज हामीले क्याप्टेन अभिनेत्री प्रियंकाले गरिन् इन्गेजमेन्ट समाचार राख्यौँ। यस्तै यस्तै नयाँ नयाँ समाचारको लागि तपाईँले विशेष रिपोर्ट हाम्रो हेर्नुपर्ने हुन्छ र हामी तपाईँलाई नयाँ नयाँ खबरहरू, फिल्मी खबरहरू टक्राउनेछौँ। त्यतिखेरसम्म लागि म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हवस् त।